हेलो फ्रेन्ड, आज म कुरा गर्नेवाला छु अर्को मोबाइलमा फोन गरेको कल डिटेल्स र कल गरेको आवाज कसरी आफ्नो मोबाइलमा सुन्न सकिन्छ। त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा क्लिक गरिदिनुहोस् र लाइक गरिदिनुहोस् होस् र राम्रो लाग्यो कमेन्ट गरिदिनुहोस्। यहाँनिर तपाईँलाई म बताउनेवाला छु। यहाँ तपाईँले कलमा जानुहोस् फोनमा, अनि यहाँनिर आउनुहोस्। यहाँनिर आएपछि तपाईँले यहाँ माथितिर थ्री डट हेरेर आइपुगेको होला। हेर्नुहोस्, थ्री डट क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई मोर सेटिङ छ, मोर सेटिङमा क्लिक गर्नुहोस्। मोर सेटिङमा क्लिक गर्नुहोस् त अलिकति प्रोसेसिङ लिन्छ। प्रोसेसिङ लिँदै गरेर यहाँनिर कल फरवर्डिङ लेखेर आइपुगेको छ। यहाँनिर कल फरवर्डिङ क्लिक गर्नुहोस् र यहाँ भोइस कल छ, भोइस कलमा क्लिक गर्नुहोस्। अलिकति यहाँ पनि प्रोसेसिङ लिँदैछ, तपाईँ हेर्दै हुनुहुन्छ र हेर्दै गर्नुहोला, पुरा भिडियो हेर्नुहोस् तब तपाईँलाई यो ट्रिक पत्ता हुनेछ। तपाईँ यहाँ हेर्दै हुनु, यहाँनिर अलवेज फरवर्डमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँलाई नम्बर हाल्नुपर्छ, आफ्नो नम्बर। यहाँ नम्बर हालिदिएछु म यसमा। अब यो नम्बरमा कल गर्दाखेरि जुन तपाईँ यो पुरै डिटेल्स यो गर्नुहुन्छ, तपाईँको आफ्नो पार्टनरको, आफ्नो जिएफको, आफ्नो कुनै कसैको नम्बरमा कल डिटेल्स चाहियो भने कसैको त्यसमा त्यसको फोन गरेको कल आफ्नो फरवर्ड गर्नु छ भने यस्तो गर्नुहोस्, आफ्नो नम्बर यहाँ दिनुहोस् र इनेबल गरिदिनुहोस्। इनेबल गर्दाखेरि तपाईँलाई अब यो नम्बरमा फोन गर्दाखेरि त्यो न यो नम्बरमा फोन जान्छ अब। अनि यहाँनिर तपाईँ हेर्दै हुनुहुन्छ, ब्याक जानुहोस्। ब्याक जानको बेलामा तपाईँले यहाँ हेर्नुहोस्, अब कल फरवर्डिङ लेखेर आइपुगेको छ। अनि यहाँनिर पनि, यहाँनिर तपाईँ हेर्नुहुन्छ, यहाँनिर तपाईँ हेर्दै हुनुहुन्छ एउटा कलको पनि एरो आइरहेछ। र अनि यसलाई डिसेबल गर्नको लागि तपाईँलाई यहाँनिर त्यही फलो गर्नुपर्छ। यहाँनिर जानुहोस्, यहाँनिर थ्री डटमा क्लिक गर्नुहोस्, सेटिङमा जानुहोस्। सेटिङमा गएपछि यहाँनिर मोर सेटिङमा जानुहोस्। अलिकति फेरि प्रोसेसिङ लिन्छ। यहाँनिर तपाईँ यहाँनिर कल फरवर्डिङमा क्लिक गर्नुहोस्, भोइसमा क्लिक गर्नुहोस्, प्रोसेसिङ लिन्छ अलिकति। यहाँ पनि तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँ राम्रो लाग्यो लाइक गरिदिनुहोस्, तपाईँको लाइक नै हाम्रो लागि धेरै सपोर्ट हुन्छ। यहाँनिर तपाईँले अब यो नम्बरले यस्तो गरिदिनुहोस् र डिसेबल गरिदिनुहोस्। अब हेर्नुहोस्, तपाईँले यहाँको डट हटिसक्यो, यहाँ कल फरवर्डिङ लेखेर आएको थियो त्यो हटिसक्यो। अनि यहाँनिर पनि एउटा एरो आएको थियो, त्यो पनि हटिसकेको छ। अब ब्याक जानुहोस्, तपाईँको अब केही छैन, तपाईँको अब आउँदैन। यस्तो गरेर डिसेबल नगरेर गर्दाखेरि आइपुग्छ तपाईँनिर। ल thanks, तपाईँलाई राम्रो लागेपछि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् आफ्नो साथीभाइहरूलाई। Thanks.